एक छ, जेनजीले परिवर्तन गर्छ, विकास गर्छ, भ्रष्टाचारीलाई जेलमा कोच्छ, जोसुकै पार्टीको नेता किन नहोस्।
हामीले एकीकृत पहिला भएन होला, अब हामी एकीकृत भइसकेका छौँ। त्यही भएर हामी एक छौँ।
राज्य सत्तालाई हामीले साँच्चीकै घुँडा टेकाएका छौँ साथीहरू। यो हाम्रो लागि खुसीको कुरा हो, यो परिवर्तनको कुरा हो।
बिहान पनि आफ्नो टोल आफै सुधारौँ भन्ने मेसेजले हामी जेन्जीहरूको सबैलाई प्रेरित गरेको छ।
अहिलेको सरकार पूर्ण असफल भएकाले तत्कालीन संसद विघटन र राष्ट्रपतिले राजीनामा दिनुपर्ने, जेनजी कमिटीको निर्णयअनुसार अन्तरिम सरकार गठन गर्नुपर्ने, आन्दोलनमा भएको सदाहत र क्षतिको सम्पूर्ण क्षतिपूर्ति तत्कालीन सरकारले लिनुपर्ने, आन्दोलनमा भएको घुसपेटको निष्पक्ष छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता 2007 सालदेखि उच्च पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने, अवैध सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने, दोषीलाई कठोर कारवाही गर्नुपर्ने, सम्पूर्ण राजनीतिक दल सङ्घ संस्थाका नेताहरूको सम्पत्ति, बैंक खाता, पासपोर्ट तत्काल रोक्का गरी निलम्बन गर्नुपर्ने, शिक्षा स्वास्थ्य पूर्ण रूपमा निशुल्क घोषणा गर्नुपर्ने।
यो आन्दोलनको अनुमतिको लागि सिडिओ कार्यालयमा गएर निवेदन दर्ता गराउने पुरुषोत्तम यादव यहाँ मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, एकदम राम्रो मान्छे। आज तपाईँहरू के ढुक्क हुनुहोस् भने देशमा आमूल परिवर्तन भएको छ। जेनजी एक छ, जेनजी एक हुनुपर्छ, एक छ, जेनजीले परिवर्तन गर्छ, विकास गर्छ, भ्रष्टाचारीलाई जेलमा कोच्छ, जोसुकै पार्टीको नेता किन नहोस्। अब 46 साल यताका सबै नेताको सम्पत्ति छानबिन गरेर भ्रष्टाचारलाई कारवाही गर्छ।
बाहिर इन्डिपेन्डेन्ट जेन्जीको हो, त्यसलाई छुट्याउन मद्दत गरोस्। अब हाम्रो माग स्पष्ट रूपमा पहिले दिनदेखि के थियो, भ्रष्टाचारको विरुद्धमा युवाहरू जहिले पनि भ्रष्टाचारको विरुद्धमा छन्। अब हाम्रो अहिले एउटा दमदार बलियो नेतृत्वको रूपमा हामी नेपालबाट सुदन दाईले हामीलाई असिस्टेन्ट धेरै रूपमा गरिराख्नु भएको छ। बिहान पनि आफ्नो टोल आफै सुधारौँ भन्ने मेसेजले हामी जेन्जीहरूको सबैलाई प्रेरित गरेको छ। साथै पत्रकार धमला दाईलाई पनि धन्यवाद दिनुपर्छ, किनकि उहाँले आज युवाहरूलाई सबैलाई एक ठाउँमा ल्याउन यो खेल खेल्नुभयो। र साथीहरू, यसै गरेर म व्यक्तिगत रूपमा के माग राख्न चाहन्छु भने अब जेसुकै होस्, जसले हाम्रो देशको जिम्मा लिइरहेको छ उसले चाहिँ एउटा ट्रान्सप्यारेन्सी अपनाओस्। किन मिडिया साथीहरू हुनुहुन्न, मिडिया साथीलाई बोलाएर निर्णय लियोस्, लाइभमा लियोस्, सबै जनताले थाहा पाउनका लागि लियोस्। जेन्जीले चाहिँ आलटाल कुरा अब मान्दैन। जेन्जी भनेको जहिले डाइरेक्ट टेक्स्ट गर्ने, डाइरेक्ट मेसेज गर्ने, डाइरेक्ट कल गर्ने पुस्ता थियो। यो पुस्ताले हामीले एकीकृत पहिला भएन होला, अब हामी एकीकृत भइसकेका छौँ। त्यही भएर हामी एक छौँ भन्ने सन्देश दिँदै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
फलो गर्छौँ भनेर गएको चाहिँ होइन। हामी सबैले अब एकीकृत रूपमा हामी उठौँ भनेर उठेर गएको हो। त्यसपछि हामीमाथि प्रश्न सोद्धाखेरि जुन भयो हालत सबैले देख्नुभयो, सबैमाथि आक्रोश जागियो, सबैले त्यसको भोलिपल्ट आक्रोश पोख्यौँ पनि। त्यसपछि त्यो जुन ऊ भएको छ त्यसको लागि हामी पक्ष लिँदैनौँ, त्यो जुन हानि भएको छ त्यसको लागि हामी पक्ष लिँदैनौँ। हामी सबै जेन्जी एकीकृत हौँ। म पनि जेन्जी, म पनि जेन्जी त ठिकै हो, तर जो पाए त्यहीले कुनै पनि पार्टीका भरोटेहरूले म पनि जेन्जी भनेर उठ्न पाइँदैन। अनि त्यसपछि अबको हुनुपर्ने इन्टरिम सरकारमा पनि हामीले आर्मीहरूसँग सबै मिलेर जेन्जी मिलेर वार्ता गरौँ। त्यो वार्ता पनि हाम्रो लाइभ हुनुपर्छ, अबदेखिको हरेक कुरा ट्रान्सपरेन्सीमा हुनुपर्छ भन्ने हाम्रो माग हो। अनि यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
लागिरहेको होला 81 1-2 दिनमा कसरी यो आन्दोलन सफल भयो भन्ने लागिरहेको होला तपाईँलाई। साथीहरू, यसको पछाडि लामो कथा छ। हामीले साँच्चीकै देश बनाउने हो भने हिजोका पुस्ताबाट परिवर्तन सम्भव छैन। अब युवाहरू बाहेक अरू कुनै पनि विकल्प छैन भन्ने अन्तिम निष्कर्षसहित हामी लामो समयदेखि विगत 2 वर्षदेखि यो सङ्घर्षको पोर्टफोलियो तयारी पारिरहेका थियौँ। हामीले ग्राउन्ड तयारी पारिरहेका थियौँ, हरेक एङ्गलबाट एनालाइसिस गरिरहेका थियौँ, राज्यका कमी कमजोरीहरू पत्ता लगाइरहेका थियौँ, युवाहरूका सशक्त पोइन्टहरू के के छन् भनेर एनालाइसिस गरिरहेका थियौँ, केलाइरहेका थियौँ। जसरी ऋषि दाइले अगाडि सम्पूर्ण नेपालका नेताहरूको आनी बानी, आचरण, व्यवहार, विचार बुझ्नु भएको छ, त्यसरी नै मैले पनि सम्पूर्ण नेताहरूका आनी बानी, व्यवहार, विचार, आचार बुझिसकेको हुनाले नै 2 वर्ष अगाडिदेखि नै हाम्रो सुदन दाई पनि लामो समयदेखि सामाजिक सञ्जालमा सोसल इङ्गेजमेन्टमा लागिराख्नु भएको थियो। हामीले लामो समयदेखि काम गऱ्यौँ। अहिले बारम्बार मिडियाहरूले के भनिरहेको छन् भन्दाखेरि तपाईँहरूको नेतृत्व खै भनिराख्नु भएको छ। बारम्बार म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, साँच्चीकै यो आन्दोलनको नेतृत्व एकजनाको हातमा भएको भए यो आन्दोलन सायद यहाँसम्म पुग्दैन थियो। यो आन्दोलनलाई हामीले यसरी सिस्टमाइज गरेका थियौँ, यो आन्दोलनलाई डिसेन्ट्रलाइज गरेर आन्दोलन गर्ने, भ्रष्टाचारको मुद्दाहरूलाई शून्य सहनशीलतामा अगाडि बढाउने भन्ने कुराहरूलाई हामीले लामो समयदेखि छलफल गरिरहेका थियौँ। विगत 2 वर्षदेखि मेरो साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो, मैले एक महिनामा सरकार ढाल्न सकिन्छ त भनेर प्रश्न गर्दै गर्दाखेरि, एक महिनामा राज्य सत्ता कब्जा गर्न सकिन्छ त भन्दै गर्दाखेरि मेरो साथीहरू अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति पढ्ने साथीहरूले मलाई मजाकमा खिल्ली उडाउनु भएको थियो। हामीलाई लागिरहेको थियो हाम्रो प्रयासले साँच्चीकै यो परिवर्तन हुन्छ, हाम्रो मेहनतले साँच्चीकै युवाहरूको भाग्य भविष्य र परिवर्तन बदलिन्छ भने हामी आफ्नो रगतको बलिदान दिन तयार छौँ भनेर साथीहरूलाई हामीले जानकारी गराएको थियौँ। लामो समयदेखि भ्रष्टाचार, व्याप्त भ्रष्टाचारले दिग्भ्रमित भइसकेका जनता आफ्नो परिचय पनि भुल्न छोडिसकेका थिए। नेपाली को हुन्, नेपालीहरूले के के गर्न सक्छन्, नेपालीहरूको साइकोलोजी अन्तर्राष्ट्रिय दुनियाँमा कस्तो छ भन्ने कुराहरू साथीहरू तपाईँहरूलाई भनिराख्नु नपर्ला। म बीएससी फिजिक्स पढेको मान्छे, त्रिचन्द्र क्याम्पसबाट अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिबाट मास्टर पढेको मान्छे, इलामबाट प्रतिनिधि सभाको लागि स्वतन्त्र रूपमा सांसद लडेको मान्छे। विगत एक वर्ष अगाडिदेखि हाम्रो स्वर्गीय सुहास नेमाङज्यूको छोरासँग डाइरेक्टली चुनाव लडेको मान्छे, त्यति बेलादेखि नै यो सिस्टमलाई च्यालेन्ज गरेको मान्छे, यो राज्यलाई एक्लै पनि गर्न सकिन्छ। मलाई साथीहरूले भन्थे, इलाममा चुनाव लड्न जाँदै गर्दाखेरि भन्थे यो मान्छे पागल भयो भन्थे। परिवर्तनको बिगुल साथीहरू एउटा ज्वालाको क्रान्तिबाट आउने कुरा हो। यो कुरा साथीहरूले बिर्सिनु हुँदैन। आन्दोलनको सहजता हुँदै गर्दाखेरि हामीले डिसेन्ट्रलाइज मुभमेन्ट अगाडि बढाउनुपर्छ भनेर हामीले कैयौँ साथीहरूसँग अगाडि बढाएका थियौँ। हामीले मेजर जनरलदेखि लगेर भुपू आइजिपीदेखि लगेर कर्मचारी तन्त्रका उच्च पदस्थदेखि लगेर सबैलाई हामीले भेटेका थियौँ, गोप्य वार्ता गरिरहेका थियौँ, मिटिङ गरिरहेका थियौँ। साँच्चीकै यो देश परिवर्तन हुन्छ त भन्दै गर्दाखेरि साथीहरू हाँस्थे, साथीहरू मजाक उडाउँथे, यो पागल कहाँबाट आयो भनेर। साथीहरू, यो मुभमेन्ट तपाईँ हाम्रो मात्रै होइन, हामी यो देशको लागि हिजो हाम्रो लामो पुस्ता कैयौँ मरुभूमिमा तडपिरहेको माछा जस्तै गरेर तडपिनु पर्यो। यो देशको परिवर्तन साँच्चीकै सम्भव छ साथीहरू भन्ने कुराहरू आकलन मैले जब दुईचोटि तपाईँको म मास्टर अस्ट्रेलियामा भिजा लाग्दै गर्दाखेरि दुईचोटि एयरपोर्टबाट फर्केको छु साथीहरू। मैले धेरै बारम्बार मसँग सङ्गत गर्ने साथीहरूसँग पर्सनल्ली सोध्नु होला तपाईँहरूले, यो देशबाट सबै युवाहरू परिवर्तन, यो देशबाट सबै युवाहरू पलायन भयो भने साँच्चीकै हाम्रो पुस्तालाई भोलि आउने भावी सन्ततिले धिक्कार छ भनेर मैले बारम्बार उताबाट तपाईँको आँसु झार्दै एयरपोर्टबाट फिर्ता भएको छु साथीहरू। यो सानो परिवर्तन होइन, यो मजाकमा आएको परिवर्तन होइन, यो आन्दोलनलाई संस्थागत गर्नको लागि त्यत्तिकै रगत पसिना बगेको होइन साथीहरू। यो राज्य संयन्त्रले के सोचिरहेको थियो भन्दाखेरि यो युवाहरूको आन्दोलन दुर्गा प्रसाईको जस्तो गरेर तुइन्छ, दुई चारजनालाई मारिसकेपछि यो राज्य सत्ता तुइन्छ भन्ने लागिरहेको थियो। राज्य सत्तालाई हामीले साँच्चीकै घुँडा टेकाएको छौँ साथीहरू। यो हाम्रो लागि खुसीको कुरा हो, यो परिवर्तनको कुरा हो।
तपाईहरुलाई लागिरहेको होला 2 दिनमा आन्दोलन सफल हुन्छ, हाउडेहरूले आन्दोलन गरे। हाम्रो पुस्तालाई, जेनजी पुस्तालाई साँच्चीकै तपाईहरुले भन्ने हो भने यो समाजबाट अपहेलित गरिरहेका छन्। यो हाउडे पुस्ता हो। यो हाउडे पुस्ताले राजनीतिप्रति कुनै चासो राख्दैन। यो हाउडे पुस्ताले हरियो पासपोर्ट बाहेक अरू केही पनि देख्न जानेको छैन। यो हाउडे पुस्तालाई इतिहास थाहा छैन। यो हाउडे पुस्तालाई परिवर्तन भन्ने कुरा के हो थाहा छैन भनेर हामीलाई गिज्याउँथे साथीहरू। हामीले गरेर देखाएका छौँ। हामीले विश्वमा कहीँ पनि, कतै पनि, कहिले पनि नभएको परिवर्तन हामीले अहिले गरेर देखाएका छौँ। यो नेपाली जेनजी युवा पुस्ताको लागि इतिहासको गर्वको कुरामा अङ्कित भएर रहनेछ साथीहरू। त्यसो भएको कारणले म तपाईँहरूको प्रश्न एकैछिनमा लिन्छु, म आफ्नो धारणाहरू राख्छु।
धारणा अलि लामै भयो कि सुन्नु न, व्यक्तिगत कुरा।
म लामो समयदेखि
तपाईँलाई एउटा मेरो प्रश्न, तपाईँ इलामबाट चुनाव लडेको भन्नुभयो, मेरो घर इलाम चुलाचुली, तपाईँलाई कहीँ कतै देखिएन, एउटा यो प्रश्न। अर्को नेपाली नेता गफाडी हुन्छ भन्छन्, तपाईँले दुईचोटि अस्ट्रेलियाको भिजा ताक्यो भन्नुभयो, त्यो अस्ट्रेलियाको भिजा ताकेको त्यो प्रमाण के छ?
साथीहरू, म तपाईँहरूलाई प्रमाणसहित उपस्थित गराउँछु, यसमा कुनै टेन्सन नलिनुहोस्।
त्यो प्रमाण देखाउनु पर्यो, किनभने तपाईँले यति बढी गफ दिनुभयो।
हाम्रा संयोजक सहसंयोजकज्यूहरूलाई सबैलाई थाहा छ होइन।
तपाईँ चुनाव लडेको मान्छे भदैलोमा एकचोटि देखिएन।
तपाईँलाई हिजो पनि देखेको थिएँ, त्यहाँ आन्दोलन गरिराख्नु भएको थियो साथी। एकछिन बस्नु, म प्रश्न गर्छु, सोध्नुहोस्, बस्नुहोस्, म तपाईँको प्रश्न लिन्छु।
म जेन्जी होइन है, बाई the way म जेन्जी होइन नि। सुन्नु नि, अब तपाईँले बस भन्दा बस्ने होइन, कस्तो कुरा गर्नुहुन्छ? म उठेर सोध्नु पर्छ।
म आफ्नो सरस्वती धारणा राख्छु साथीहरू, म आफ्नो धारणा, आफ्नो आजको यो क्षण अत्यन्तै गम्भीर भावुक छ। हामीले हाम्रा प्रिय साथीहरू, भाइ बहिनीहरू जसले परिवर्तनको फुल फक्रिन नपाउँदै यो संसार छोडे, तिमीहरूलाई श्रद्धापूर्वक सम्झिरहेका छौँ। हामीले केही अझै अस्पतालको शैयामा जीवनसँग सङ्घर्ष गरिरहेका छन्, उनीहरूलाई पनि हाम्रो माया, शुभकामना, हौसला, साथ सधैँ रहन्छ। प्रिय जेनजी साथीहरू, तपाईँहरू भविष्यका सपना देख्ने पुस्ता हो भनेर लामो समयदेखि हाम्रा बाबुबाजेहरूले सिकाए, तर हामीले आजको दिनबाट परिवर्तन गर्नुपर्छ कि हाम्रो पुस्ता भोलि सम्झिँदैन, हाम्रो पुस्ताले आज सम्झिन्छ। एक्सन ओरिएन्टेडमा हाम्रो पुस्ताले विश्वास गर्छ। तपाईँहरूको सोच, तपाईँहरूको सृजनशीलता, तपाईँहरूको विद्रोह सबैले समाजलाई नयाँ दिशा दिने शक्ति राख्दछ। तर दुर्भाग्यवश यो पुस्ताका धेरै उज्यालोहरू अकालमै निभिए। हामी गहिरो दुःख व्यक्त गर्दछौँ। हामीलाई थाहा छ शब्दहरूले साथीहरूको पीडा कम गर्न सकिँदैन, तर हामी प्रतिज्ञा गर्छौँ तपाईँहरूको सपना अधुरो रहने छैन। हामी बाँकी रहेका छौँ। हामी तपाईँहरूको सपना बोक्नेछौँ, सङ्घर्ष बोक्नेछौँ, भविष्य बोक्नेछौँ। हामी शिक्षामा, स्वास्थ्यमा, सामाजिक न्यायमा, वातावरण संरक्षणमा र समानतामा समर्पित हुनेछौँ। हामी तपाईँहरूको नाममा परिवर्तन ल्याउनेछौँ ताकि भोलिका पुस्ताले तपाईँको बलिदानलाई सम्झिउन् र सम्मान गरून्। आज म सबै युवाहरूलाई यो सन्देश दिन चाहन्छु, जिन्दगी अनिश्चित छ, तर तपाईँहरूको योगदान अमर हुन्छ, तपाईँहरूको योगदान अमर छ। हामी बाँच्नेछौँ, तपाईँहरूको लागि बाँच्नेछौँ, हामी काम गर्नेछौँ, तपाईँहरूले देखेको उज्यालो भविष्य बनाउन बाँच्नेछौँ। हामी योजना बनाउनेछौँ देशको भविष्यका लागि। उठेको नयाँ पुस्ताको शान्तिपूर्ण आन्दोलनमाथि गोली चलाउनु केवल जनताको अधिकारमाथि आक्रमण मात्रै होइन, अन्तर्राष्ट्रिय कानुन र मानवाधिकारको ठाडो उल्लङ्घन हो। साथीहरू, यस घटनामा शहादत भएका हाम्रा साथीहरूलाई हामी गहिरो श्रद्धाञ्जली अर्पण गर्दछौँ। घाइतेहरूको सम्पूर्ण उपचारको जिम्मा आउने सरकारले लिने बाचा पनि गर्दछौँ। हामी स्पष्ट गर्न चाहन्छौँ, शहादतको रगत अब मूल्याङ्कन हुँदैन, जनताको आवाज अब दबिने छैन। हाम्रा स्पष्ट मागहरू, हाम्रा साथीहरूले स्पष्ट मागहरू राख्नु भएको थियो। म आफ्नो मागहरू, हाम्रा साथीहरूका मागहरू छोटकरीमा छोट्याउन चाहन्छु। अहिलेको सरकार पूर्ण असफल भएकाले तत्कालीन संसद विघटन र राष्ट्रपतिले राजीनामा दिनुपर्ने, जेनजी कमिटीको निर्णयअनुसार अन्तरिम सरकार गठन गर्नुपर्ने, आन्दोलनमा भएको शहादत र क्षतिको सम्पूर्ण क्षतिपूर्ति तत्कालीन सरकारले लिनुपर्ने, आन्दोलनमा भएको घुसपेटको निष्पक्ष छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, 2007 सालदेखि उच्च पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने, अवैध सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने, दोषीलाई कठोर कारवाही गर्नुपर्ने, सम्पूर्ण राजनीतिक दल सङ्घ संस्थाका नेताहरूको सम्पत्ति, बैंक खाता, पासपोर्ट तत्काल रोक्का गरी निलम्बन गर्नुपर्ने, शिक्षा स्वास्थ्य पूर्ण रूपमा निशुल्क घोषणा गर्नुपर्ने। हाम्रो मागहरू, हाम्रो सम्पूर्ण कमिटीहरूको लगभग मागहरू यति नै हो साथीहरू।
एउटा प्रश्न नि, तपाईँ इलामबाट उठ्नुभएको, मेरो घर इलाम चुलाचुली।
साथीहरू प्रश्न लिन्छु तपाईँहरूको, यो आन्दोलनप्रतिको प्रश्न लिन्छु म। होइन, म सहसंयोजक र प्रवक्ता भएको कारणले म यो आन्दोलनको निष्कर्ष भन्छु, त्यसपछि संयोजकज्यूले तपाईँहरूको निष्कर्ष निकाल्नुहुन्छ।
Excuse me please, excuse me. म नेपाल आर्मीको महासेनानी माधव सुन्दर खड्का, मेरो साथ बन्दी भएर यो आन्दोलनको बेलुका मलाई मौका दिनुपर्छ।
एकछिन एकछिन एकछिन, मौका यसपछि आउँछ के,
ट्रुथ कुरा ल्याउँछु म, सत्य कुरा, सत्य कुरा बाहिर ल्याउँछु, सत्य कुरा।
यसपछि आउँछ, यसपछि।
हस् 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 हस्
सर्वप्रथम एकछिन एकछिन,
म त्यहीँ आएर बोल्न चाहन्छु, त्यहीँ आएर बोल्न चाहन्छु, म यहीँ आएर बोल्न चाहन्छु। Thank you very much, thank you very much भाइहरूलाई, thank you very much भाइहरू, सरहरूलाई thank you very much, thank you very much, thank you very much sir, thank you very much.
सर्वप्रथम आजको yes एकैछिन वेट गर्नु है, एकैछिन वेट गर्नु है। सर्वप्रथम आजको यस रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको यस पत्रकार सम्मेलनमा हाम्रो नेपाल टिम, त्यसै गरी सम्पूर्ण पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र म सिधै विषयवस्तुमा जान्छु।
सुन्नुहोस् न, सुन्नुहोस् न, मैले नकारेँ, I'm sorry, तर तपाईँ जेनजी पुस्ताबाट हो?
धेरै हो,
हो, तपाईँ कहाँ हुनुहुन्थ्यो?
म गोली
हामी मध्ये तपाईँ कहीँ हुनुहुन्थेन। यो चाहिँ कस्तो भने यो प्लेटफर्ममा कसैले पनि हामीसँग राजनीति नखेलिदिनुहोस् है, राजनीति नखेलिदिनुहोस्।
सुन्नु, म छोटकरीमा, म एक मिनट होइन, मैले गलत बोलेँ भने हो, मैले गलत, मेरो हातमा गोली छ, मलाई बोल्न नदिने तपाईँहरू, मलाई बोल्न नदिने।
होइन होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, हामी सबै नेपाली हो, तर सुन्नुहोस् न, जेनजी हुनको लागि उमेर हद छ होइन, उमेर हद छ, 28 वर्षभन्दा सानो हुनु पर्यो होइन, 25 वर्षभन्दा।
म 25 वर्षको म नागरिकता देखाउँ, मेरो हातमा गोली छ, कस्तो कुरा गर्नुभयो यार? ए
एकछिन बस्नुहोस् न, प्लिज, यस्तो नगर्नुहोस् न।
म छोटो बोल्छु, छोटो, म छोटो बोल्छु, कोही नबोल्नु होला है। ल, म यही देशको जेनजी पुस्ता स्वतन्त्र व्यक्ति, मेरो गोलीको छर्रा र गोली लागेर घाइते भएर आएको छु। उहाँले प्रश्न गर्नुभयो, म त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा म तपाईँहरूले के भन्न खोजिरहेको छु भने, म यो टिमलाई पूर्ण समर्थन गर्छु। उहाँहरूले गर्नुभएको उद्देश्यमा म आँखा चिम्लेर यो देशको लागि भनेर अगाडि बढेको व्यक्ति हो। आज मलाई प्रमाण हेर्नु छ भने, प्रमाण देखाउनु छ भने म जताततै देखाउन तयार छु। तर मेरो समर्थन साँच्चीकै जेनजी पुस्ताले हो भने आज बाहिर सुर्मुलाइरहेका केही व्यक्तिहरूको विरुद्धमा म अझ पनि फेरि मेरो ज्यानलाई दाउमा राखेर अगाडि बढ्न तयार छु। अहिले म घाइते छु, म तपाईँलाई खोट देखाउन सक्छु, म त्यसको रेकर्ड देखाउन सक्छु, तर अझै पनि हाम्रो टिमले गरेको सपना, हाम्रो जेनजी पुस्ताले देखेको सपना अझै पुरा भइरहेको छैन। म त्यसको बारेमा चाहिँ अलिकति तपाईँहरूले केही कुरा राख्न चाहन्थेँ। मलाई म जेनजी पुस्ताले परिवर्तन गरेर ल्याएको व्यवस्था भनेर म हात ठाडो गरेर छाती फुलाएर हिँड्न सक्ने व्यक्ति हो। त्यो हिसाबले गर्दाखेरि म एउटा कुरा के भन्न चाहन्छु भने, विश्वभरि हेरिराख्नु भएको छ, आज त यो सरकार निर्माण गर्ने यो जेनजी पुस्ता हो भनेर विश्वास गरेको छ। आज कुनै पार्टी, कुनै समुदाय, कुनै राजावादी, कुनै व्यक्तिले केही बोलिराखेको छ भने त्यो कुनै पनि हिसाबले त्यो आधिकारिक होइन। त्यसलाई कुनै पनि युगले, कुनै पनि युवाले त्यो स्वीकार्य गर्दैन। अहिले जुन टिमले अहिले निर्णय गरेको छ त्यो आधिकारिक हो र हामी त्यसको लागि फेरि पनि हामी बाँकी रहेको घाइते व्यक्ति मर्न तयार छौँ। तर आर्मीले छिटोभन्दा छिटो, राष्ट्रपतिले छिटोभन्दा छिटो यो माग, जेनजीको माग पुरा गरिदियोस्। अब अन्तिम निर्णय रहेको छ। र त्यसै गरी म अन्तिममा के भन्न चाहन्छु भने, आदरणीय साथीहरू, आज जुन नाम नोमिनेसन, जुन नाम टिपिएको छ त्यो नाममा कसैले पनि विवाद नगरिदिनु होला। म विश्वभरिका रहेका नेपाली र नेपालमा रहेका नेपालीलाई म के आग्रह गर्न चाहन्छु भने, हामीलाई नेपाली मात्र होइन विदेशीदेखि पनि धेरै नेगेटिभिटी आइरहेको छ। हामीलाई बजारमा पनि धेरै पार्टीगत मान्छेहरू सल्बराइरहेका छन् भने त्यसको विरुद्धमा पनि हामी जेनजी पुस्ता एक हुनको लागि अब कसैले पनि कसैको विरोध नगरेर यसलाई पूर्ण रूपमा समर्थन गरेर म जस्ता जेनजी पुस्ताले यो इतिहास बदल्नुपर्छ र हामी श्रमदान गरेर बाँकी संरचनाहरू बनाउँछौँ। यति भन्न चाहे। हस्।